बुटवलको उच्च अदालत तुलसीपुर अगाडिका भवन तथा टहरा हटाउन सुरु गरिएको छ। शनिबार साँझ बुटवल उपमहानगरपालिकाले माइकिङ गर्दै घर टहरा आफै हटाउन आग्रह गरेको थियो। तोकिएको समयभित्र स्वयंले नहटाए नगरपालिकाले डोजर प्रयोग गरेर हटाउने र त्यसमा लाग्ने खर्च समेत सम्बन्धित व्यक्तिबाट असुल गरिने चेतावनी दिएको थियो। सोही सूचनापछि त्यहाँ बसोबास गर्दै आएका 9 घर परिवारले आफ्ना घर टहरा भत्काउन सुरु गरेका हुन्। रातिको समयमा सूचना जारी गरेर बिहानसम्म मात्र समय दिएको भन्दै स्थानीयले असन्तुष्टि समेत जनाए। उनीहरूले यति छोटो समय दिएर विस्थापित गरिनु उचित नभएको बताएका छन्। यता वडा नम्बर 4 का वडा अध्यक्ष नरेश्वर शर्माले नगरपालिकाको सूचनापछि स्थानीयहरू रातिदेखि नै सामान सार्न र संरचना हटाउन जुटेको बताउनुभयो। उहाँले अदालत क्षेत्रको जग्गा संरक्षणका लागि स्थानीयले सहयोग गरेको पनि बताउनुभयो।
निकै सहजतापूर्वक यहाँका नागरिकहरूले, कोही वृद्ध बुवा आमा पनि हुनुहुन्छ र उहाँहरूलाई व्यवस्थापन गर्न म लगातार बिहानैबाट यहाँ खटिरहेको छु। जब यो अहिले यहाँको हाम्रो यो अदालतको अगाडि 9वटा सटरहरू छन्।
कति जग्गा खाली गर्न
त्यसपछि
यो किताबमा त 26वटा घर छन्।
अब यसलाई मैले फेरि पुनः म समन्वय गरेर मात्रै भन्न सक्छु। अब यसमा पर्ने क्षेत्रहरू कति छन् त्यो यकिन गरेर मात्रै मैले
स्थानीयहरूले भने सरकारी सम्पत्ति संरक्षण राज्यको दायित्व भए पनि वर्षौंदेखि बसोबास गर्दै आएका नागरिकलाई पर्याप्त समय दिएर व्यवस्थापन गर्नुपर्ने बताएका छन्।
यो शब्द कुनै शब्द मसँग छैन, म निशब्द भएर चाहिँ उभिएको छु र त्यसलाई चाहिँ आफै चाहिँ निशब्द भइसकेपछि राज्यले चाहिँ अतिक्रमण गर्ने, हान्ने गर्ने जे जे गर्न छ तपाईँहरू गर्नुहोस्, मलाई चाहिँ ऊ छैन भन्दा भन्दा पनि तपाईँ चाहिँ तुरन्त चाहिँ हट्नुहोस्, हट्नुपर्छ, अरू सरह चाहिँ नै हट्नुपर्छ भन्ने स्थिति उ गरेर प्रत्यक्ष रूपमा मलाई चाहिँ सूचना, आधिकारिक सूचना माग्दा समेत चाहिँ सूचना चाहिँ यो होइन, हामीले चाहिँ पहिले पत्रिकामा निकालेका हौँ त्यही हो भन्ने चाहिँ माइकिङ मार्फत सूचना गरियो। र चाहिँ यो चाहिँ अन्यायपूर्वक चाहिँ मलाई चाहिँ अरू सरह अतिक्रमणकारी सरह भनेर चाहिँ मलाई राज्यले बसालेको ब्लकमनीका रूपमा दिएको जग्गा समेत आज चाहिँ म छोड्न बाध्य भएको छु। म चाहिँ आज 30 वर्षसम्म अनवरत रूपमा बसेको छु। मसँग गिरिएको पत्रको गोप्यको 909 नम्बरको पत्र अनुसार सुकुम्बासी समस्या आयोगले 2052 3/16 को निर्णय अनुसार मैले पूर्जा पाएको छु। तत्कालीन रूपमा त्यही उसमा मैले पाएको पूर्जोलाई समेत आज चाहिँ म उठिवास भएको छु। त्यसमा त्यस्तो भन्नु केही छैन र राज्यलाई चाहिँ मैले गर्नुपर्ने के हो र राज्यले चाहिँ न्याय कहाँ दिने हो, त्यही कुराको न्यायको खोजीमा चाहिँ म बस्छु।
उच्च अदालत तुलसीपुरको नाममा रहेको यो जग्गामा आफूहरू 42 वर्षदेखि बसोबास गर्दै आएको स्थानीयको भनाइ छ। थाथलो नभएको अवस्थामा तत्कालीन अञ्चलाधीशको निर्देशनमा झाडी फालेर बसोबास सुरु गरेको उनीहरू बताउँछन्। दीर्घकालदेखि बस्दै आएका आफूहरूलाई विकल्प बिना हटाइनु अन्याय भएको उनीहरूको गुनासो छ।
हामी यहाँ अञ्चलाधीशको पालामा 42 वर्षमा म यहाँ 42 वर्ष भए आएर बसेका। छोरो जन्मिएको थियो एउटा पहाड, एउटा यहीँ ल्याएर जन्मेको। पहाडमा हाम्रो कोही केही छैन। यदि मैले यहाँ दुःख गरेर बुङ्गुर पालेर बिहा पूजामा हिँडेर जुठा भात बटुलेर बुङ्गुर पालेर मैले यति बास मेरो बस्ने बास आदेश नगरतिर गराइछु मैले। तर यो छोराहरूको बाउहरूको कोही पनि छैन। अहिले दोकान गरे हामी फलफुल बेचेर खाछन्। तर भए पनि कसैको हामी त्यसै गएर पनि हामी खादिन्थ्यौँ कि। तर के भन्नु पर्यो भने यति हुँदै नभएकालाई तिनीहरूले कहाँ छ तेरो छैन भनेर दिन पर्यो। म यहीँ बसेर बास गराएँ भने म उठेर जान पर्यो। समय त दिन पर्यो नि हजुर, होइन र? अब समय त नदिएर बेलुका लिएर आउने अरे हेर्नुहोस्, रातिमा आएर फोटो खिच्ने, राति।
उच्च अदालत परिसर अतिक्रमण मुक्त बनाउने उद्देश्यले सुरु गरिएको यो हटाउने अभियानले अब व्यवस्थापन र पुनर्स्थापनाको प्रश्नसँगै उठाएको छ। स्थानीयको माग सम्बोधन गर्दै नगरपालिकाले आगामी कदम कसरी चाल्छ त्यो भने हेर्न बाँकी छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।